सरसँग कुरा गर्नुहुन्छ?
दुःख पीडा यस्तो तपाईँको तलबाट गुडेर जान सक्ने अवस्था छैन, माथिबाट उ गर्ने अवस्था छैन। यस्तो दुःख पीडा परिरहेको देशमा परेरमा यस्तो भाडा असुली चर्को यस्तो दसैँको बेलामा यस्तो असुलीको मिल्छ?
मानवतै हराइसक्यो कि।
झन् डबलै डबलै तपाईँहरूको त अधिकारै भयो नि त।
3000 कल आएको छ कस्टमरको मलाई हिजो बेलुकादेखि म सुत्न पाएको छैन। कस्तो भयो होला? तपाईँ जस्तै नागरिक होइन म यो देशको।
तपाईँहरूले पनि आवाज उठाउनु पर्ने तपाईँहरूको पनि कर्तव्य हो कि। तपाईँले
6500को, 6500को रेटले 17,000 लिएको छ।
ठिक छ, त्यो सरले भन्नुहुन्छ, सरले भन्नुहुन्छ के हो कसो हो सरले
बोलाउनुहोस् न त, तपाईँहरूले बोलाउनु पार्नु भएको छ।
सरलाई अहिले बोलाउनुहोस् न।
सरलाई बोलाउनु, सरलाई बोलाउनु।
तलबाट पठाएर यहाँ
भन्नुहुन्न क्या, कसले
तपाईँको सर हुनुहुन्न भने
आइरहेको छ।
भन्नुभयो?
सरलाई बोलाउनुहोस् अहिले, सरलाई बोलाउनुहोस् होइन।
उता कल गरेर सोध्नुहोस् त, हो कि होइन?
कता
उतापट्टि श्री एयरलाइन्स लेखाएको छ नि उतापट्टि।
होइन, यहीँ तल पनि भित्र
कसले भन्नुभयो त्यो?
देशमा यस्तो विपत्ति भइरहेको बेला झन् यस्तो झन् जहाँ सरकारले वास्ता नगर्ने
सर बाहिर हुनुहुन्छ, सर बाहिर
एकदमै धेरै आएको हेर्नुहोस्,
जनताको ठग्ने हो यस्तो गर्न पाइन्छ भने।
हुनुहुन्छ, अनिल सर बाहिर हुनुहुन्छ, उहाँले बोल्नुहुन्छ, हामीलाई थाहा हुँदैन।
बुझ्नुभयो नि? मैले भन्न खोजेको कुरा बुझ्नुभयो नि? टिकटको भाडाको रेट किन बढाउनु भएको त? किन बढाउनु भएको त? कस्तो नो आइडिया?
होइन, तपाईँहरू कर्मचारी भएपछि केही त होला नि त नि, किन बढाइयो
तपाईँको पोस्ट के हो?
मेरो असिस्टेन्ट
भन्ने कुरो।
असिस्टेन्ट? अनि असिस्टेन्टलाई थाहा हुँदैन?
थाहा हुँदैन।
के थाहा हुँदैन? के थाहा हुँदैन?
उहाँहरूले पनि त्यही अनुसार पाइरहनु भएको होला, उहाँहरूलाई किन थाहा हुनु पर्यो त्यो कुरा?
सिस्टम थाहा हुँदैन असिस्टेन्टलाई? कति वर्ष भयो श्री एयरलाइन्समा काम गर्नुभएको तपाईँले?
कति वर्ष भन्नुहोस् त, कति वर्ष भयो?
मेरो 9 वर्ष हो।
9 वर्ष भयो भने थाहा हुँदैन?
9 वर्षमा चाहिँ थाहा हुँदैन?
एक भाडा किन बढ्छ, कसरी बढ्छ थाहा हुन्न
मेरो त्यो
एउटा
भने।
हेर्नुहोस् भाइ, लुटेर मान्छे कहीँ पुग्दैन। एउटा कुरा याद गर्नु, 100 वर्षभन्दा उता मान्छे धेरै बाँच्दैन। हेर्नुहोस् है, केही पनि हुँदैन, लुटेर कहीँ पनि पुग्दैन। एक दिन न एक दिन भगवान्ले त रेकर्ड गरिराखेको छ नि, कसले लुटेर खाइरहेछ, कसले चाहिँ यो लुट धन्दा गरिरहेको छ भने त छ नि त। गरिब मारेर हुन्छ भन्नु
झन् देशमा यस्तो विपत्ति भएको बेला
मन्त्रालयमा गएर सोध्नुहोस्
त?
यस्तो गर्न मिल्छ भने क्या तपाईँहरूले पनि।
भाडा।
3000 मान्छेको मैले स्क्रिनसट देखाउँ तपाईँको?
नो,
हिजो फोन
कस्तो नो,
तपाईँलाई किन देखाउनु, किन देखाउनु तपाईँलाई?
तपाईँले आक्रोश नलिनु, गएर
कस्तो आक्रोश
आक्रोश होइन, तपाईँहरूले बुझ्न पर्ने कुरा
मन्त्रालयमा हेर्नु।
आक्रोशको कुरै होइन नि।
होइन भने के
दसैँमा आएर हुने
सरकारले तोके, सरकारले तोके अरे, यो सरकारले तोक्छ।
साबिकको भाडाभन्दा किन बढाएको भाडा रेट मलाई भन्नु पहिला।
श्री एयरलाइन्सको हिस्ट्री हेर्नुहोस्। हिजो तपाईँको म यति एयरलाइन्सको स्टाफ हो, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, म हजुरसँग म अब डिस्कस गर्छु।
तपाईँको एयरलाइन्स नि अब चल्दैन, याद गर्नुहोस् नि।
यति एयरलाइन्समा म 2012मा काम गर्दाखेरि बुद्धमा चाहिँ यतिमा चाहिँ कति थियो, हाम्रो एयरलाइन्सले टिकट कति घटाएको छ, हिस्ट्री पढ्नुहोस्, त्यति बेलाको टिकट र अहिलेको
अहिले किन बढायो त?
होइन यो पहिला कुरो होइन कि,
अहिले चाहिँ किन बढाएको त?
पहिलाकै होइन, हेर्नुहोस् न, सिस्टममा
बडा कुरा होइन कि।
किन बढाएको त अहिले चाहिँ?
गएर हेर्नुहोस्,
नबढाइकन
कस्तो नबढायो?
अरूको भन्दा केही छैन।
ढिला खानेले भन्छ।
मसँग स्क्रिनसट छैन, देखाउ त कान्छा। त्यो लियो त, रातो मोबाइलले लियो त। 3000 मान्छेको के कस्टमर ठगेको देखाउँ त।
सरले बोल्नुहुन्छ,
तपाईँले यता आएको दुईचोटि बोतल ठोकेर त्यहाँ बाहिर निस्केर
अझ छैन भन्ने।
यसो भए त तपाईँहरूले यो भनेर पहिला
हुँदैन। प्रमाण
यहाँ अगाडि आउनुहोस्,
के गर्ने भन्ने कुरो होइन कि, अहिले के गर्नु भन्ने कुरा आउँछ नि।
अगाडि आएर टक गर्नुहोस्। दुईचोटि बोतल ठटाएर हुनेहरूलाई केही छैन। सरकारले कसरी तोक्छ तपाईँहरूको यो टिकटको?
यहाँ आउनु। साबिकको भाडाभन्दा किन बढी लिएको? यहाँ आउनुहोस्,
एन्सर मैले दिने होइन क्या, सरले दिनुहुन्छ। प्लिज सरसँग
अहिले नभए के भन्नु
बोलाउनुहोस् त, बोलाउनुहोस् न।
कुरा गर्नुहोस् न प्लिज।
तपाईँले यसरी बजेट खटाउनु कारण के त? के हो त यो डर ठटाउनु कारण?
मैले किन बोतल खटाउनु हो?
तपाईँले बढाएको हो।
ठटाएको
कसले ठटाएको? उहाँले ठटाएको छैन।
तपाईँले चाहिँ के गर्नुभएको?
मैले ठटाउने, मलाई मेरो अधिकार छ त्यसमा। तपाईँले ठग्नु भएको छ, तपाईँले ठटाउन पाउनुहुन्न।
सभ्य भएर कुरा गर्नु न।
सबै भरे कुरा गरे हो क्या भाइ?
सधैँ भएर
सबै हो, सबै हो। तपाईँले यसो
ठिक छ त, मैले हजुरलाई
आर्मीमा नआउनुहोस् न,
यो के को टिका लगाएको तिमीले?
भनिरहेको छु, सर आउनुहुन्छ, कुरा गर्नुहोस्।
कुन भगवान्को टिका लगा?
आर्मीमा म जुनसुकै भगवान्को लगाउनु तपाईँलाई के मतलब?
अनि भगवान्को टिका लगाउनु अधिकार छैन ठगहरूलाई, छैन, छैन।
अनि किन तपाईँलाई चाहिँ अधिकार छ? धेरै धेरै कुरा पर्सनल कुरा नगर्नु है। म कसलाई मान्छु के गर्छु होइन, त्यो पर्सनल कुरा तपाईँसँग कुरा गर्नु तपाईँले त्यसरी भन्नुहुन्न, बुझ्नुभयो नि?
भगवान्लाई ठगेर उ गर्दै पर्दैन टिका लाउनले।
आफ्नो आफ्नो समस्याको समाधान गर्न आएको हो नि, त्यो समस्याको समाधान गर्ने, बुझ्नुभयो नि?
के जनता ठगिँदै गर्दाखेरि हामीले बोल्न पाउँदैन भाइ? यहाँ ठगेर बस्ने हामीले त्यस्तो कुरा गर्न पाउँदैन।
म कुन भगवान्को पूजा गर्छु के गर्छु तपाईँलाई त्यसो दरकारको होइन नि,
सबै जहाँ पनि भयो हेर्नुहोस्, तपाईँको
सबै सरकारको
बुझ्नुभयो नि?
सरकारी कार्यालयदेखि लिएर
कर्मचारी
बस्ने कुरा होइन क्या, बस्ने कुरा होइन, हामीलाई त आउन पनि जानु छ।
खाना पाएको छन्, खाएपछि बोलिहाल्छन् नि।
सरकारी कार्यालयदेखि लिएर जहाँ पनि झोला भएर केही यहाँ एकजना झोला भइदियो है, जहाँ पनि कडा कडा।
अनि तल्लो लेभलदेखि माथिसम्म भएपछि अनि हामीले के गर्न खोजेको त? यो हामीले त सेवा गर्न खोजेको होइन यो।
ल हेर्नु यहाँ, मैले झुटो बोलेको छु?
होइन, तपाईँलाई फेयर गर्छु किन भन्नु?
6500 रेटको 17,000 मैले झुटो बोलेको छु? कति छ यस्तो म्यासेज बहिनी मसँग?
फेयर भाडा धेरै बढायो अरे, किन बढायो भनेको कसले हो?
तपाईँ त देवी देवता जस्तो हुनुहुन्छ नि, तपाईँ त दुर्गा माताको रूप हो नि, झुटो बोल्नुहुन्न नि तपाईँहरूले। होला तपाईँहरूको जागिर जाला होइन, नबोल्नुहोस्, त्यसमा मलाई केही भन्नु छैन, तर सत्य सत्य हो के बहिनी, भन्नुहोस् त। यस्तो देशमा महामारी परिरहेको बेलामा यस्तो होइन, सरकारले धरी प्रधानमन्त्री धरी प्लिज यो बेलामा भाडा नबढाइदिनु भनेको बेलामा दुःख परेमा झन् जनतालाई चाहिँ निचर्न मिल्छ तपाईँहरूले?
सरकारले
मिल्दैन, गभर्मेन्टको भाडाभन्दा हामी माथि गएको छैन।
सुहाउँछ? ल देखाउनुहोस्, तपाईँको साबिक भाडा देखाउनुहोस्, साबिक भाडा देखाउनुहोस्, साबिक दर भाडा देखाउनुहोस् त, देखाउनुहोस् न, लिस्ट देखाउनुहोस्, ल लिस्ट देखाउनुहोस्, लिस्ट देखाउनुहोस्।
साबिक भाडा देखाउनुहोस् न, एक रुपियाँ त डबल हो नि, बढी भयो नि त भाडा पनि। देशमा यत्रो महामारी फैलिरहेको बेला तपाईँहरूले झन् यस्तो बेलामा चाहिँ आफूले सहयोग गर्नुपर्ने बेलामा।
कि त मैले प्रहरी ल्याउनु पर्ने हो?
हुन्छ।
प्रहरी बोकेर ल्याउनु पर्ने, मैले प्रशासन बोकेर ल्याउनु पर्ने हो कि एउटा नारी देखेर तपाईँलाई चाहिँ यो के हो र, यो के झारपात भनेर सोचिरहनु भएको छ मलाई? राम्रोसँग सरकारले
हामी त जनताको आँसु पुस्न हिँडेको, जनताको दुःख देखेर हामी सहन नसकेर क्वेसन गरेर आएको छौँ।
हामीलाई कसैले 1 रुपियाँ पैसा दिएर हिँडेको मान्छे हो र?
हामीले कसरी दिएको छ? हामी आफ्नो खर्चमा हिँडेको छौँ। तपाईँहरूमा नि मानवता हुनु पर्यो। बिचरा 70, 80, 90, 100 वर्ष पुगेका बाबुआमाले छोराछोरी आउँछन् भनेर बाटो कुरेर बसेका हुन्छन्।
अनि
त्यो चिज तपाईँहरूले बुझ्नु पर्दैन? तपाईँहरूले आवाज उठाउनु पर्दैन? तपाईँहरूले नउठाए कसले उठाउँछ? अबको युवाहरूले यति मात्रै जानु हामीले।
तलबाट सडकबाट गाडी।
कहाँको भाडा चाहियो?
हामीलाई
तपाईँले काठमाडौँबाट भैरहवासम्म रेट कति हो तपाईँको?
यहाँ सरकारले, यो सरकारको हो नि त, यहाँ
सिभिल एभिएसनको छ, हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, बकाइदा लेखेर दिएको हुन्छ।
यो सरकारको हो चिठी, यहाँ हो, स्टाम्प हो,
खोइ हामीलाई फोटो खिच्न दिनुहोस्, हामीलाई फोटो खिच्न दिनुहोस्।
खिच्नुहोस् खिच्नुहोस्, के फरक खाँदैन,
खिच्नुहोस्
होइन, भन्नु, एक्सप्लेन गर्नुहोस्, एक्सप्लेन गर्नु न।
खिच्नुहोस्, के फरक खाँदैन, के फरक खाँदैन। पहिला उहाँलाई भन्नुहोस्,
सरकारले दिएको हो नि त यो, होइन? हो, एकदम ठिक छ, ठिक छ होइन? सरकारले हामी कहाँको भाडा सोध्नु
तोकेर दियो त, बकाइदा तोकेर दियो त।
भैरवा काठमाडौँ
काठमाडौँ भैरव होइन? काठमाडौँ भैरव अथवा भैरव काठमाडौँ है।
भैरवा काठमाडौँ त अझ कम गर्दैछौँ हामीले।
यसमा चाहिँ यो सुटमा चाहिँ एयरपोर्ट ट्याक्स छैन होइन? ल हेर्नुहोस् कति लागु गरेको छ
कतिवटा रेट के छ हेर्नुहोस्,
छ त चार के अरे 4700 छ।
यहाँ हेर्नुहोस्, यो भाडा कति हो हेर्नुहोस् त,
देखि यतिदेखि यतिसम्म
अनि 8,000 8,000 8,000 छ त।
यो म्याक्सिमम लिमिट हो नि त।
अनि 17,000 के हिसाबले लिनुभयो त तपाईँहरूले?
हेर्नुहोस् त, हेर्नुहोस् त, त्यहाँ हेर्नुहोस्।
छ मसँग यहाँ रेकर्डै छ त।
कहाँको
भैरवा यहाँबाट भैरवा गएको तपाईँ 17 फेसबुकभरि पेजभरि 3,000 मान्छेले मलाई पठाएको छ।
होइन छैन छैन छैन,
हेर्नु न त,
यस्तो यस्तो झुटो कुरा नगर्नुहोस् है।
फेरि हो रहेछ भने चाहिँ के गर्नुहुन्छ हजुर?
हो रहेछ भने हामी किन लिनु पर्दैन? ल ल्याउनुहोस् पहिला, होइन हो भने ल्याउनुहोस्,
हो रहेछ भने के गर्नुहुन्छ
हेर्नु न कसले लियो भनेर।
17,000को ल्याउनुहोस्, कसले लियो 17,000 कसले लिएको छ भने ल्याउनुहोस्।
तपाईँहरूले? 17,000मा होइन रहेछ भने
ए म्याडम, हजुरलाई
यो हेर्नुहोस्,
होइन, टिकट काटेर यहाँ टिकट
कसले लियो भनेर
ल ल्याउनुहोस्, कसले लियो के लियो त्यो त के कसले लियो, ट्राभल एजेन्ट कसले के गर्यो,
काटेर पठाएको छ नि त, त्यही कुरा गर्दैछौँ।
तपाईँहरू जस्तो अहिलेको उसमा चाहिँ यहाँ आउन मिल्ने, तर अलिकति खोजी नीति गर्नु पर्दैन
हामीलाई तोकेको रेटभन्दा हामीले बढाउन सक्दैन।
खोजी
मैले खोजी
हजुरहरूले।
गरेर आएको,
रेट गरेर आएको।
17,000 17,000 तिर्ने
यहाँ हेर्नु न, यहाँ होइन, यहाँ हेर्नु न, यहाँ हेर्नु।
17,000मा काठमाडौँबाट दिल्ली पुगिन्छ 17,000 हो कि भन्नु त?
यदि भैरवा यो सुन्नु न, कहाँ 1 लाख भाडा पनि छ म्याडम, दिल्लीको 1 लाख भाडा पनि छ, तिर्नुहुन्छ 1 लाख रुपियाँ
हो कि भन्नु त? यहाँबाट मैले सर्वसाधारण गरेको
हामीलाई दिल्लीको 1 लाखको कुरा नगर्नु न, नेपालको कुरा गर्दैछौँ हामी।
तिर्नुहुन्छ? मैले तपाईँलाई त्यो कुरा गरेँ होइन दिदी, यहाँ सुन्नुहोस्, हजुरले कहाँ देखाउनु भएको देखाउनुहोस् न एकचोटि देखाउनुहोस्।
छ यहाँ छ।
हामी त
अब कति छ कति छ, अब यतिले गरे रहेछ, अर्को बुद्ध एयरलाइन्सले गरे रहेछ।
अर्को कुरा, तपाईँहरूलाई क्यामेरा यो चलाउने अधिकार कसले दियो? यहाँ क्यामेरा चलाउने अधिकार कसले दियो?
हामीलाई पनि
क्यामेरा तर हामी क्यामेरै बसेर हिँड्छौँ, किन अधिकार छैन?
तपाईँ पत्रकार हो,
होइन,
किन हामीलाई किन अधिकार छैन क्यामेरा?
तपाईँ पत्रकार हो, सबैभन्दा पहिले तपाईँ पत्रकार हो, तपाईँ पत्रकार हो, तपाईँ पत्रकार हो, खै देखाउनुहोस् त पत्रकार, पत्रकार तपाईँ
होइन, त्यो नसुन्नुहोस्। हामी पत्रकार, हाम्रो च्यानल छ, हामीले हो के गर्नुहुन्छ? किन पत्रकार छ? पत्रकार यहाँ सबै छन्। हामी भनेको सामाजिक जनताको सेवामा हिँडेको मान्छे हो, बुझ्नुभयो?
त्यो होइन, तपाईँहरू पत्रकार हो,
हामी होइन, सुन्नुहोस् भाइ,
तपाईँहरू पत्रकार हो, खै देखाउनु।
ठिक छ, तपाईँहरूलाई
ल्याउनुहोस्।
भाइ नबोल, उहाँ बोल्दैछ, तिमी नबोल।
हामीले पनि
भाइ, उहाँ बोल्दैछ, तिमी नबोल।
आजदेखिबाट
बहिनी सुन्नुहोस्,
तपाईँ औँला ठडाएर नबोल्नुहोस्,
पत्रकार महासङ्घको पत्रकार हो तपाईँहरू।
म के भन्न चाहन्छु भने आजदेखिबाट तपाईँले के भनिदिनु पर्यो भने सानो म एउटा क्लिप बनाउँछु तपाईँको है।
सुन्नु सुन्नु,
बोलिदिनु।
आजदेखिबाट उहाँले भाडा रेट बढाउनुहुन्न, जति छ त्यति।
हामीलाई सिभिल एभिएसनले जे दिएको छ त्यही निर्णय अनुसार गरेको
सरकारले तोकेको भन्दा हामीले 1 रुपियाँ
कतिसम्म?
हामी त्योभन्दा एक रुपियाँ बेसी लिएको छैन।
पनि ल्याएको छैन।
हेर्नुहोस्, त्यो लिएको छ भने तपाईँले प्रुफ ल्याउनुहोस्,
तपाईँ यहाँ छ त है,
मलाई हजुर
प्रुफ ल्याउनुहोस् है, प्रुफ ल्याउनुहोस्, के
हामी उहाँलाई कारवाही गर्छौँ।
एक सुन्नु, हामीले यतिदेखि यति भाडासम्म त बोल्नु न त, तपाईँहरू
गर्ने हामी गर्छौँ, हामी के गर्ने गर्छौँ होइन, त्यो ल्याउनुहोस् क्या,
त्यसै त भनेको, तपाईँलाई कहाँनिर कसले भन्यो
बोलिदिनुहोस् न त।
ल्याउनुहोस् बहिनी, सुन्नुहोस् बहिनी, बहिनी
17,000 भाडा लियो भनेर?
होइन, बोल्नुहोस् न त, यहाँ
तपाईँ प्रमाण
म राम्रो हिसाबले भन्दैछु,
जनताको लागि
होइन,
ठिक छ, तपाईँले अब कोही
बोलिदिनुहोस् न त।
हामीले सरकारले तोकेको भन्दा अहिलेसम्म कुनै पनि भाडा
लिएको छ भने हामी स्वाभाविकै हो, हाम्रो मालिकको भनिदिनु,
हो,
दरमा तोकेको छैन,
कसले लिएको छ ल्याउनुहोस् होइन,
तपाईँहरू जनताको लागि बोलिदिनुहोस् न त।
त्यो जनताको लागि बोले हो है।
हो, बोलिदिनु, हाम्रो चाहना त्यति हो।
तर तपाईँहरूले यसरी एयरलाइन्सलाई
फेसबुकभरि छ क्या हेर्नुहोस्, तपाईँ
ल्याउनुहोस् न, के
बदनाम गर्ने तरिकाले चाहिँ
देख्नु भएको
बदनाम गरेको छैन, तपाईँहरूले
गर्नुहुन्न।
एकदम भाइरल भएको।
बोलिदिनुहोस् न।
तपाईँहरूलाई चाहिँ कसले 17,000 लियो भनेर मलाई
मैले लेख्न त लेखेको
मैले झुटो बोलेको प्रमाण
प्रमाण देखाउनुहोस् न।
हावादारी कुरा गर्नुहुन्छ कि भन्नु भएको छ त?
कस्तो हावा कुरा त्यो भाइलाई उसलाई समात्नु त
ल्याउनुहोस्।
उसले त अघि बोतल फटाएर पनि कुरा गरे, त्यो अधिकार छैन भाइ।
ए दिदी, ओ दिदी, त्यसरी कुरा गर्नुहुन्न।
बहिनी एकछिन
होइन, उहाँलाई बोल्न दिनुहोस्
सुन्नुहोस्,
तपाईँ
न।
उहाँलाई बोल्न दिनुहोस् न, उहाँलाई बोल्न दिनुहोस्।
सामाजिक अभियन्ता हो भन्दैमा जे पाए त्यो गर्न मिल्ने
सुन्नु सुन्नु,
सामाजिक अभियन्ताको कुरा होइन कि
होइन? त्यो के चाहिँ गर, उहाँले 17,000 कहाँनिर प्रुफ छ देखाउनुहोस् न।
बहिनी
हामी देखाउँछौँ, हामी देखाउँछौँ।
फेसबुकभरि छ कि
फेसबुक प्रमाण हो, फेसबुक प्रमाण हो,
भाइ, तपाईँ चुप लाग्नुहोस्। होइन, तपाईँ
फेसबुकमा सुन्नु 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 सुन्नु,
फेसबुक प्रमाण होइन दिदी।
कस्तो फेसबुक प्रमाण होइन।
होइन, तपाईँले 17,000को टिकट आउँछ, तपाईँको बारेमा म लेखिदिन्छु ल।
फेसबुकमा हामी पनि लेख्दैनौँ, जे पनि लेख्न सक्छौँ होइन।
ल
सुन्नु सर, एउटा कुरो के भने एकछिन म के भन्छु थाहा छ?
भएकोमा है।
एउटा कुरो एकछिन तपाईँहरू सुन्नुहोस् न, तपाईँले हाम्रो कुरा सुन्नुहोस् न।
ए दिदी, यो सुन्नुहोस्, तपाईँको
सुन्नु सुन्नु एकछिन,
म के भन्छु भने हामी जनताको सेवाको लागि हिँडेको बिहानदेखि 5
हामीले सेवा
हामी पनि त्यसै पनि
होइन, मैले हजुरलाई त्यही भन्छु, तपाईँ चुप लाग्नु न, उहाँ बोल्दैछु।
हामीले त जनताको सेवा गरिरहेको छैन, हामी त जनता सेवा गरेर बसेको छैन।
एकछिन मैले के भन्न खोजेको छु भने सर, एउटा कुरो हामी जनताको लागि हिँड्दा एकछिन एकछिन सुन्नु न, तपाईँले बोलिदिनुहोस् न, अगाडि अगाडि बोलिदिनुहोस्।
यहाँ बिहान 5:30 बजीदेखि 3 बजे बिहानसम्म खट्छौँ।
असिस्टेन्ट भाइ कहाँ गयो? ल आऊ यहाँ, ल हेर, यो 17,000 ले हो कि
यहाँ आऊ, तिमी आऊ, तिमी पनि आऊ।
यो कहाँको हो दिदी?
काठमाडौँ टु भैरवा 17,000 हो कि
कसले लेख्यो?
या कसले लेख्यो हेर्नु त, टिकट यहाँ आयो।
ले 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 श्री एयरलाइन्स हेर्नुहोस् न,
यो कतिजनाको लेख्नु भएको दिदी?
धेरै छ हेर्नुहोस्, मसँग धेरै छ कि।
होइन, यो कतिजनाको हो? यो कतिजनाको हो?
यो प्यासेन्जर कतिजनाको
कतिजनाको हो?
एकजनाको हो यो,
होइन,
अझै सर्च गर्नुहोस् न दिदी, आफै बेकुफ नबन्नु न
एकजनाको हो यो।
त्यो होइन, फेसबुकको छ, फेसबुकमा
तपाईँ दिदी,
बेकुफ बन्न
छ कि 17,000 लिएको भनेर फेसबुकमा छ के?
तपाईँ बेकुफ नबन्नुहोस् क्या।
सुन्नु सुन्नु, हेर हामी है, यहाँ सुन्नु सुन्नु,
पत्रकारहरूबाट तपाईँ बेकुफ बन्ने, तपाईँले त सामाजिक अभियन्ता पो भनेको नि त।
तपाईँ बोलिदिनु सर, यति हो, हामी
म भन्दैछु,
ल हेर्नु, बुद्ध एयरले नि यसरी नै लिइरहेको छ है।
तपाईँले सामाजिक अभियन्ता भनेको तपाईँ आफै बेकुफ बन्दै हिँड्ने उहाँहरूको अगाडि, बेकुफ उहाँले अगाडि बेकुफ बनाएको हो कि होइन तपाईँले?
बेकुफ भएको छैन। हामीलाई त फेसबुकमा टिकट काटेर पठाएको छ।
कहाँबाट मैले बेच्नु?
ए भाइ, 17,000 कहाँनिर लेखेको छ भन्नु त?
तपाईँहरू बोलिदिनुहोस्, यति मात्रै हो भाडा बोलिदिनुहोस् भन्दा
तिमीले एउटा गर्यौ कि दुईटा गर्यौ यति मात्र पहिले भन।
हामीले यति गरेको छौँ, हामीलाई गभर्मेन्टले
तिमी पत्रकार भन्छौ आफूलाई? तिमी पत्रकार भन्छौ?
म पत्रकार होइन, म
भाइ।
को तिमी?
पत्रकार होइन।
यो नसमात।
को हो तिमी?
ओ भाइ, भाइ सरलाई बोल्न देऊ त, सरले
कहाँ हाल्नु?
सुन्नु सुन्नु,
बोल्नुहुन्छ। तपाईँ
मसँग आएको
ए
एकछिन चुप लाग्नुहोस्
भाइ हो,
दिदी यहाँ सुन्नु, तपाईँ समाजेको भए त होला
न, एकछिन चुप लाग्नुहोस् न।
आजबाट नलिदिनु होला।
है, तर एउटा कुरो के हामी यहाँ सुन्नुहोस्,
लिएकै छ, लिएको प्रुफ ल्याउनुहोस् भनिरहेको छु त हामी। सुन्नुहोस् पहिला, 12:30 2 के अरे 2:30 बजीसम्म आँखा रातो बनाएर हेरिरहेको छु
हजुर
रातो त्यो
फ्लाइटहरूलाई।
सर सुन्नु होइन,
पनि जनताको सेवामा हामी लागिरहेको छौँ, तपाईँहरू त हामी सेवा गरेर हिँड्ने।
तपाईँ बुझ्नु पर्ने डिले हुन्छ भनेपछि 2 मिनट ल म बोल्दैछु।
एकछिन चुप लाग्नुहोस्, उहाँलाई बोल्न दिनुहोस् न त, जनता क्लियर हुन्न त। जनताले 3000 जनताले कमेन्ट गरेको ठाउँमा
सुन्नु सुन्नु सुन्नु
कहाँ
उहाँलाई क्लियर
सुन्नु सुन्नु,
जानु लागेको अरू पत्रकारहरू
गरिदिनुहोस्।
हामीले लिएको हेर्नुहोस्, हामीलाई फेयर दिएको हुन्छ।
भागे।
छलफलमा जाऊँ न, अन्तिममा
सुन्नुहोस्,
लु उहाँलाई बोल्न देऊ न,
जाऊँ न।
डोमेस्टिक इन्टरनेसनलदेखि सबैको फेयर दिएकै हुन्छ।
हजुर
तपाईँ लिमिट र हाई लिमिट हुन्छ
योभन्दा बढी
तपाईँले
होइन?
उहाँलाई बोल्न दिनु न।
नबोल्नु, उहाँलाई बोल्न दिनुहोस्, उहाँलाई बोल्नु।
2 मिनट, यो उहाँले देखाउनु भएको यो गभर्मेन्टले दिएको हो, हाम्रो श्री एयरलाइन्सको लेटर होइन क्या, यो श्री एयरलाइन्सको लेटर होइन।
हजुर ए हजुर हजुर
हेर्नुहोस् यो तपाईँले यो सुन्नु सुन्नु, यो गएर सिभिल एभिएसनमा गएर माग्नुभयो भने सबै दिन्छ तपाईँहरूलाई।
हो, तपाईँले जनतालाई प्रश्न बनाइदिनुहोस् त्यति हो।
हजुर
डोमेस्टिक इन्टरनेसनलको सबैको एउटै हुन्छ।
तपाईँ फोटो खिचेर लानुहोस् न, तपाईँ
फोटो खिचेर फोटो कपी गरेर दिन्छु
हामी
फोटो खिचेर लानुहोस्,
म तपाईँलाई।
डेली तपाईँहरूले भन्नु, सुन्नु सुन्नु,
किनभने तपाईँ लानुहोस् नै भन्दैछ हामी
तपाईँहरूको बदमासी किन
2 मिनट 2 मिनट
त।
हुँदैन भन्छ नि, तपाईँहरू क्लियर होइदिनुहोस्, मिडियामा बोलिदिनुहोस्।
एक्ज्याक्टली।
मेरो चाहना त्यति हो, अरू केही
ए दिदी,
यति
होइन।
दिदी यहाँ सुन्नुहोस्,
तपाईँलाई भन्दैछु म
सब
यहाँ सुन्नु,
है,
यहाँ सुन्नुहोस्, धेरैवटा एयरलाइन्स मिसिएका छन्, हेर्नुहोस्,
अब म अब म अब उहाँसँग म बोल्छु, तपाईँ तपाईँ तपाईँ
बिस्तारै बोल्नुहोस् न,
बिस्तारै बोलिरहेको छ, थोरै
तपाईँ यहाँ सुन्नुहोस्,
बिस्तारै बोल्नुहोस्,
मैले भनेको बुझ्नुभयो होला तपाईँले, होइन होइन?
बुझिसकेँ मैले।
एक्ज्याक्टली हो, त्यति बुझ्नु।
यति हो, एयरलाइन्स श्री
हामीले
बिस्तारै बोल्नुहोस्,
एयरलाइन्स, श्री एयरलाइन्स यहाँनिर
लिएको छैन, लिएको छैन,
तपाईँ यहाँ सुन्नुहोस्,
त्यति बोलिदिनुहोस्।
लिएको छैन भनेर, लिएको छैन भनेर।
एकदम चुप लाग्नुहोस् तपाईँ।
बिस्तारै बोल्नुहोस्, नधम्क्याउनु।
हो, त्यति बोलिदिनुहोस्। बिस्तारै धम्क्याएको होइन,
तपाईँ
प्लिज प्लिज त्यसो नभन्नु।
बोलिने यही हो। धम्क्याउँदा तपाईँले यसरी बोलिरहनु भएको,
तपाईँ
सुनिलजी, ल ल
धम्क्याएको हो त?
ए दिदी, अब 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 मेरो कुरो सुन्नुहोस् है।
ल बहिनी, म अब अब म होइन, उहाँलाई लामो हुन्छ कुरा होइन, कुरा लामो नलामो
अब पहिले मेरो कुरो सुन्नुहोस्। आशिका दिदी, पहिले मेरो कुरो सुन्नुहोस् तपाईँ है, पहिले मेरो कुरो सुन्नुहोस्। म तपाईँलाई प्रमाणसहित देखाउँछु, तपाईँलाई प्रमाणसहित
हुर्दङ्गा नगर्नु, बिस्तारै बोल्नु।
केही छैन क्या, हामीले हेर्दै 3 बजे आँखा रातो गरेर हेरिरहेको थियो तपाईँहरूको फ्लाइटलाई कसरी उडाउने भनेर।
देखाउँछु है। तपाईँको कुरा अब हामीले सुनिसक्यौँ, अब हाम्रो कुरा सुन्नुहोस् तपाईँ, हाम्रो कुरा
उहाँको
न हामी फ्लाइटै क्यान्सल गर्दै थियो, हाम्रो के छ?
सुन्नुहोस् दिदी,
ठिक छ, ठिक छ, तपाईँले
फेसबुकमा
म भन्दैछु त।
नलिनु एकपल्ट
इन्स्टाग्राममा कमेन्ट आएको हुनाले तपाईँहरूकै
ठिक छ ठिक छ ठिक छ, तपाईँले भन्नु माने, तपाईँलाई मैले त भनेँ नि, हाम्रो लो लिमिट थियो, हाई लिमिट थियो, सबै त भनेँ नि तपाईँहरूलाई मैले, होइन?
चुप ल, चुप। अब आज भन्नुभयो कि तपाईँहरूले आजबाट कुनै पनि रेट गर्दैन, सरकारले तोकेको।
ए दिदी यहाँ सुन्नुहोस् न, अझ
किन बढाएकै छैन?
ठिक छ ठिक छ, उहाँले भने ठिक छ, यो गरेको पनि छैन,
दिदी, अब सुन्नुहोस्, अब सुन्नुहोस्, अब
एकछिन बोल्न दिनुहोस् न।
गरेको पनि छैन।
सुन्नुहोस्, म तपाईँलाई भनिदिन्छु है।
यति हो, कमेन्ट
आजदेखि सरकारले यहाँ सुन्नुहोस् न, 110 बाट
यो कस्तो
तपाईँको क्षमता बुझेर सोचेर हिँड्नु पर्यो नि, के हो कसो हो,
6 रुपियाँ घटायो कुन बेलामा, ठिक छ? के
के प्रमाणमा तिम्रो नम्बर ल्याऊ, म पठाइदिउँला
तथ्य हेरेर हिँड्नु पर्यो नि।
यहाँ सुन्नुहोस्
भएन, म
नो, छैन
न दिदी,
छिटो बोल्छु त।
4-5 हजार पनि हुन्छ डेली।
छैन छैन
मेरो
यहाँ सुन्नु दिदी, म तपाईँलाई भन्छु दिदी, यहाँ
छैन छैन।
48,000 टिकट पठाएको छु दिल्लीबाट सिटमा आएर।
सुन्नुहोस्, भाडा 17,000 तार्ने भनेपछि काठमाडौँ त्यो पनि माथि
श्री एयरलाइन्सबाट यस्तो छैन भनेर बोलियो, त्यतिको लागि हाम्रो न
त्यति हो, तपाईँले
है।
हामीलाई लिनु छ, न
बुझिहाल्नु
म तपाईँलाई भन्छु ल, म तपाईँलाई यहीँ भनिदिन्छु ल, मेरो कुरो सुन्नुहोस् न ल,
दिनु छ, न खानु छ, न लाउनु छ, त्यति हो सर।
भइसकिसक्यो। उहाँलाई मैले भनिसकेँ, त्यो
ल त्यो विचार पनि गर्नुहोस् ल।
उहाँले भन्नु भइसक्यो, सिद्धियो, बोलिदिनु भइसक्यो जनताको अगाडि, कमसेकम जनता क्लियर भयो नि त, होइन?
सिभिलाइजेसनमा जानुहोस् होइन। सुन्नु, त्यही त एक्ज्याक्टली यो छ नि, यो सिभिलाइजेसनको यो पनि हेर्नुहोस् क्या,
त्यति हो हाम्रो चाहना।
अनि बुझ्नु पर्यो नि त, के हो कसो भनेर सोध्नु पर्ने, कुरै चाहिँ उ गर्ने हो।
बुझिरहेको छौँ त, तपाईँहरू आएर सिधै पत्ता ठटाउनुहुन्छ, बोल्नु
बल्ल हाँस्नु भएन, बुझ्नुभयो,
तपाईँलाई
उहाँलाई त्यही हो,
बुझेपछि
सम्मान छ,
होइन?
हाँस्नु भयो।
उहाँले भनिसक्नुभयो सर, बसेरै बसिरहेको अहिले किन गोजीमा हात हालेर ठुलो कुरा गर्नुहुन्छ सर?
बस्नुहोस्, बसेर कुरा गर्नुहोस् भन्नु ल भन्नु भएन, के को अभियन्ता भन्नुहुन्छ तपाईँ? बसेर कुरा गर्नु भन्दाखेरि गर्नु भएन।
उहाँ जस्तो भएर सबै भएर बोल्नुहोस्।
उहाँले बुझिसक्नु भयो, बुझिसक्नु बल्ल नबुझ्नु भयो त बुझ्नुभयो,
उहाँलाई बुझाउन लगाएको तपाईँहरूबाट बुझिँदैन, उहाँबाट बुझिन्छ। सिधो कुरा।
बुझिसक्नु भयो। मैले
बदनाम सिए एयरलाइन्सको नहोस् भनेर हामी आएको हो सर, त्यो कुरा बुझ्नु पर्यो नि तपाईँहरूले।
एक्ज्याक्टली ठिक हो, राम्रो, त्यसको लागि राम्रो गर्नुभयो तपाईँले, लिएको छैन,
हामीलाई कसले, हामी बिहानदेखि पानी पनि नखाई हामी पठाउ चढेर भाडा तिरेर हिँड्छौँ सर।
बुझ्नुभयो, उहाँले बुझिसक्नु भयो।
ल एकछिन है, अब उहाँले के भन्नुभयो भने तपाईँको आजबाट भन्नुहोस् कि हामीले अहिलेसम्म गरेको छैन,
हामी लिएकै आजबाट होइन, लिएकै छैन, लिएकै छैन।
लिएकै छैन।
लिएको भए त तपाईँले भन्नु, लिएको भए त ल्याउनुहोस् भन्ने भनिरहेको छु त।
उहाँले के भन्नुभएको छ भने उहाँले लिएकै छैन।
कसले बदमासी गरे हामी पक्राउँछौँ, हामी पक्राउँछौँ त्यसलाई।
नम्बर दिनुहोस् न, हामी वाट्सएपबाट पठाइदिन्छौँ, कसले लिएको छ भने नम्बर दिनुहोस्, त्यति हो।
हुन्छ हुन्छ हुन्छ, हामीले गरेको पनि छैन ल, गरेको भए त किन हामीलाई मात्र हुँदैन, हामी सबैले 2-3 बजीसम्म टाउको
नम ल गलत नम।
हजुरहरू पनि यहाँ सुन्नुहोस् दिदी।
यति हो, यति हो।
हिजो हाम्रो फ्लाइट 3 बजीसम्म।
तपाईँहरूको।